दर्शकवृन्द नमस्कार। आज म खासमा यो भिडियो बनाउने पूर्व योजनामा थिइनँ। म ज्वरो आएर बेड रेस्ट गरिरहेको थिएँ, तर सामाजिक सञ्जालमा केही यस्ता कमेन्टहरू देखेँ जुन कमेन्ट हेरिसकेपछि मलाई भिडियो नबनाइरहन मनले मानेन। सन्दर्भ पूर्व नवयुवराज हृदयेन्द्र शाहको हो। पूर्व नवयुवराज हृदयेन्द्र शाहले जुम्ला सम्बन्धी जुन एउटा भ्लग बनाउनु भयो जुम्लामा गएर, त्यो भ्लग दुई दिन यता निकै चर्चामा छ। विभिन्न व्यक्तिहरूले विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। धेरै प्रतिक्रिया सकारात्मक छन् र केही नगण्य प्रतिक्रियाहरू छन् जो नकारात्मक छन्। हुन त ती नकारात्मक नगण्य प्रतिक्रियाहरूका विषयमा थप प्रतिक्रिया व्यक्त गर्नु त्यति राम्रो विषय होइन। यद्यपि यो भ्लग जसका विषयमा नकारात्मक प्रतिक्रिया नै आवश्यक पर्ने थिएन, नकारात्मक प्रतिक्रिया नै आवश्यक नपर्ने जुन भ्लग हो, त्यो भ्लगका विषयमा केही व्यक्ति जसले असाध्यै नकारात्मक प्रतिक्रिया व्यक्त गरेको देखियो, त्यसबाट भने उदेक लागेर यति बेला यहाँहरूका माझमा म प्रस्तुत भएको छु। जुम्ला भ्लग पूर्व नवयुवराज हृदयेन्द्र शाहको, जो आफैमा एउटा उत्कृष्ट भ्लग छ। पूर्व नवयुवराज हृदयेन्द्र शाहले त्यो भ्लगमा न गणतन्त्रका विरुद्धमा बोल्नु भएको छ, न अहिलेको राजनैतिक परिस्थितिका विषयमा केही बोल्नु भएको छ, न राजा या राज संस्थाका विषयमा उहाँले केही बोल्नु भएको छ। मात्र त्यो भ्लगमा स्थानीयहरूसँगको कुराकानी छ। जुम्लाको जुन विभिन्न स्थानहरू हुन् ती स्थानहरूका विषयमा कुराकानी गरिएको छ, त्यहाँका दृश्यहरू देखाइएको छ र त्यो भ्लगमा पूर्व नवयुवराज हृदयेन्द्र शाहले बोल्दै गर्दा इङ्ग्लिसमा बोल्नु भएको छ। अब त्यो भ्लगमा पनि नकारात्मक टिप्पणी गर्ने भनेर भनिसकेपछि यो कस्तो प्रकारको मानसिकता हो बुझ्न सकिएन। सँगैमा अहिलेका नेताका छोराछोरीहरू जो उति बेला भनिन्थ्यो नि सामन्तीका छोराछोरी, हैन, पूर्व नवयुवराजहरू या पूर्व युवराजहरू जसरी भनेर जो भनिन्थ्यो, वास्तवमा साँच्चै पूर्व नवयुवराजको जो शालीन प्रस्तुति देखिन्छ, विभिन्न नेता कार्यकर्ताहरूका छोराछोरीहरूको प्रस्तुति त्यति शालीन खास देखिँदैन। भनेको यो भ्लग बनाउने या यी यस्तै भिडियो बनाउनेहरूको भनिएन कि राजनीतिमा रहेका केही नेताका छोराछोरीहरूको त्यो मपाइत्व प्रस्तुत भइरहेको देखिन्छ समाजमा। तर त्यो राजसी एउटा परिवारमा जन्मिएका हुर्किएका एकजना व्यक्तिको जुन प्रकारको शालीनता त्यो भ्लगमा छ, जुन प्रकारको सरलपन त्यो भ्लगमा देखिन्छ, यो आफैमा प्रशंसनीय कुरा हो। र त्यो भ्लग जसले कर्णालीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि मद्दत गरेको छ, अङ्ग्रेजीमा तयार गरिएको जुन त्यो भ्लग पूर्व नवयुवराज हृदयेन्द्र शाहले अङ्ग्रेजीमा जसरी बोल्नु भएको छ, त्यसले यो भ्लग नेपालमा मात्रै नभएर विश्वभर नै जो बुझ्न सकिने र चर्चा गर्न सकिने प्रकारको भ्लग छ। यो भ्लगले वास्तवमा पिछडिएको कर्णाली र जुम्लाका विषयमा विश्वलाई चिनाउँछ। विश्वलाई आफ्नो देशको कुनै भूभागका विषयमा जो कोहीले चिनाए पनि त्यसको मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। अझ एउटा राज परिवारमा, पूर्व राज परिवारमा जन्मिएको एकजना व्यक्ति, एकजना युवा जसले जुन प्रकारको सरलता, जुन प्रकारको मलिन जुन स्वभाव, मित्रवत स्वभाव जुन भ्लगमा मार्फत देखाउनु भएको छ, यो कुराको त झनै प्रशंसा गर्नुपर्ने हो। तर केही व्यक्ति जसले असाध्यै आलोचना गरेको देखियो, जुम्लाबाटै प्रतिनिधित्व गर्ने माओवादीकी सांसदको टिप्पणी मैले सामाजिक सञ्जालमा हेरेँ। त्यो टिप्पणी हेर्दै गर्दा एकदमै हाँसो उठेर आयो, हाँसो लागेर आयो कि हाम्रो देशका सांसदहरूको त्यो मानसिकता, त्यो सोच कतिसम्म सङ्कुचित छ, कतिसम्म साँघुरो छ। हरेक कुरालाई षड्यन्त्रका रूपमा हेर्ने र देख्ने त्यो मानसिकता कस्तो प्रकारको मानसिकता हो भन्ने लागेर आयो। उहाँले त्यहाँ लेख्नु भएको छ आफ्नो स्ट्याटसमा कि षड्यन्त्र, त्यो जुम्लाको भूमिमा बसेर षड्यन्त्र भनेर पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई भन्नुभएको छ। एउटा भिडियो बनाउँदै गर्दा जहाँ राजनीतिको र पनि उच्चारण छैन, त्यसले राजनीतिक षड्यन्त्र देख्ने भनेर भनिसकेपछि यो कस्तो प्रकारको सोच हो, कस्तो प्रकारको मानसिकता हो, कस्तो प्रकारको गणतन्त्रात्मक व्यवस्थामा हुर्किएका नेता कार्यकर्ताहरूको युग हो। वास्तवमा यो आफैमा एकदमै उदेक लाग्दो टिप्पणी हो। त्यसैले उदेक लाग्दा टिप्पणीहरू गरेर जग नहसाउनका लागि समेत आग्रह गर्नै पर्छ नेता कार्यकर्ताहरूलाई। विभिन्न दलका नेता कार्यकर्ताहरू जसले भ्लगका विषयमा जो तुच्छ टिप्पणीहरू गरेका छन्, ती तुच्छ टिप्पणीले टिप्पणी गर्नेहरूकै ओज घटाएको अवस्था छ। त्यसैले बरु त्यस्ता तुच्छ टिप्पणी गर्नतिर लाग्नुभन्दा तपाईँहरू सक्नुहुन्छ भने आफ्नै देशका विभिन्न ठाउँमा पुगेर त्यहाँको पर्यटकीय प्रवर्धन गर्ने हिसाबले पूर्व नवयुवराज हृदयेन्द्र शाहले बनाएको जस्तै भ्लग बनाउनुहोस्। सामाजिक सञ्जालमा नकारात्मक टिप्पणीहरू गरेर समय खेर फाल्नुभन्दा बरु देशको पर्यटन प्रवर्धनका लागि जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। हरेक कुरामा तपाईँहरू जो षड्यन्त्र देख्नुहुन्छ नि, षड्यन्त्र देख्ने ती आँखा तत्कालै जचाइहाल्नुहोस्, किनकि त्यो तपाईँहरूको आँखाको कमजोरी हुन सक्छ। हरेक ठाउँमा षड्यन्त्र, हरेक ठाउँमा तपाईँहरूले जुन प्रकारको गन्ध चाल पाउनुहुन्छ नि, त्यो तपाईँहरूको नाकको समस्या हुनसक्छ, आँखाको समस्या हुनसक्छ। या त्यही भिडियोको कुरा गर्ने हो भने त्यहाँ राजनीतिको र पनि उच्चारण छैन, तैपनि त्यहाँ तपाईँहरू राजनीतिक रङ तपाईँहरू देख्नुहुन्छ, त्यो राजनीतिक कुराहरू झैँ गरी तपाईँहरू सुन्नुहुन्छ। त्यसैले तपाईँहरू बरु कान जचाउनुहोस्, आँखा जचाउनुहोस्, एकपटक नाक जचाउनुहोस्, तपाईँहरूको त्यसैमा नै भलो हुन्छ। यसो भन्दै गर्दा तपाईँहरूमध्ये कतिपयले यो राज संस्था पक्षधर पत्रकार भनेर त्यस्तो टिप्पणी पनि गर्न सक्नुहुन्छ, किनकि तपाईँहरू त्यो नकारात्मक टिप्पणी गर्नमा माहिर हुनुहुन्छ। त्यसैले तपाईँहरूले गर्ने ती नकारात्मक टिप्पणीलाई पनि म त्यति धेरै गम्भीर रूपमा लिँदिनँ, किनकि त्यो तपाईँहरूको स्वभाव नै बनिसकेको छ। बरु म यति बेला यहाँबाट के चाहिँ भन्छु भने पूर्व नवयुवराज हृदयेन्द्र शाहले जुन भ्लग बनाउनु भयो त्यो भ्लगको चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्छु र नेताहरूलाई र नेताका छोराछोरीहरूलाई सक्नुहुन्छ भने भ्लग नै बनाउनु परेन, अर्को कुन तवरले तपाईँहरू आफ्नो ठाउँको गाउँको त्यो प्रवर्धन गर्न सक्नुहुन्छ त्यतातिर चाहिँ लाग्नुहोस् र तपाईँहरूको त्यो तुच्छ छुच्चो स्वभाव र टिप्पणीलाई सच्याउनतिर तपाईँहरू लाग्नुहोस्, किनकि तपाईँहरूले पूर्व नवयुवराज हृदयेन्द्र शाहको त्यो शालीनता जो यति बेलासम्म देखिएको छ, भोलिका दिनमा कस्तो देखिन्छ के हुन्छ यसै भन्न सकिन्न। पूर्व नवयुवराज हृदयेन्द्र शाहका बुबा पारस शाहको स्वभावका विषयमा सहमत हुन सकिन्न, तर हृदयेन्द्र शाहको जुन स्वभाव छ त्यो स्वभाव चाहिँ साँच्चै अनुकरणीय छ। बरु त्यो अनुकरणीय स्वभावको अनुकरण गर्नतिर चाहिँ तपाईँहरू लाग्नुहोस्। म पाइतो अलिकति पनि देखिँदैन, कति सादगी कति सरल रूपमा उहाँ प्रस्तुत हुनुभएको छ नि। त्यहाँ म राजा, म राजसी ठाट या राजसी परिवारमा हुर्किएको व्यक्ति भन्ने देखिँदै देखिएको छैन। बरु राजनीतिकै कुरा गर्ने हो भनेदेखि एउटा के चाहिँ हुन्छ भने नि, तपाईँहरू जसले नकारात्मक टिप्पणीहरू गरिरहनु भएको छ, यस्तै नकारात्मक टिप्पणीले बरु के चाहिँ मलजल पुग्न सक्छ भने नि, एक हिसाबले भन्ने हो भनेदेखि ज्ञानेन्द्र शाहको यो भनौँ न, ज्ञानेन्द्र शाह रहन्जेल मात्रै राज संस्थाको एजेन्डा रहन्छ भनेर जो कोहीले भनेको अवस्था थियो, पूर्व नवयुवराज हृदयेन्द्र शाहको जुन प्रकारको शालीनता नरमपनको प्रस्तुति पछिल्ला दिनमा देखिएको छ नि, हो यसबाट चाहिँ के भन्न सकिन्छ भने राज संस्थाको एजेन्डा जीवित रहन्छ। अझ तपाईँहरूले जो नकारात्मक टिप्पणीहरू तपाईँहरूले गरिरहनु भयो भने झनै मलजल पुग्छ राज संस्था फर्कनका लागि, या भनौँ राज संस्थाको एजेन्डा अझ बलियो हुनका लागि। यो वास्तविकतालाई स्वीकार्नका लागि यहाँहरूलाई आग्रह गर्दै अहिलेका लागि चाहिँ हामी यो भिडियो टिप्पणी यति गर्छौँ र राजनीतिक विषयमा त्यो भ्लग नभएका कारणले राजनीतिक टिप्पणी थप गरिरहन आवश्यक ठान्दैनौँ। बरु पूर्व नवयुवराज हृदयेन्द्र शाह जुम्लामा नै गएका बखत उहाँले जुन साबल चलाउनु भएको थियो, त्यहाँ केही काम गर्नुभएको थियो, त्यति बेलाको त्यो सन्दर्भलाई चाहिँ अरू फरक कोणबाट राजनीतिक टिप्पणी गर्न सकिन्छ। तर एउटा चाहिँ के हो भने पूर्व नवयुवराज हृदयेन्द्र शाहका पछिल्ला जो गतिविधि छन् यसले उहाँको लोकप्रियता बढ्दै गएको छ र यसले देशलाई हानि चाहिँ पुर्याएको छैन। यति भन्दै अहिलेका लागि बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।